सिक्किम में आके आप कहाँ कहाँ गए पहले वो बताइए और उसके बाद हम पूछेंगे।
Hello and welcome to Sumi Vlogs guys. आजको यो भ्लगमा चाहिँ हामी बनाउँदैछौँ खाब्जे है। यो चाहिँ एउटा स्न्याक हो जुन चाहिँ मैदाबाट पनि या आटाबाट पनि बनिन्छ, बट मैले चाहिँ चुज गरेको छु सुजी आटा। सबैभन्दा पहिला तपाईँले आटालाई मजाले चाल्नुहोस् है। त्यसको बादमा चाहिँ यसमा हल्का रिफाइन ओइल हालेर चाहिँ यसलाई मजाले मिक्स गरिदिनुहोस् होइन। रिफाइन ओइल हाल्दाखेरि चाहिँ के हुन्छ भन्दा अलिकति स्मुथ एन्ड सफ्ट है हुन्छ। अनि यसलाई मजाले तपाईँहरूले यसरी चलाउनुपर्छ, दानाहरू सबै यसको तपाईँहरूले मिन पार्नुपर्छ है गाइज। अनि यो गर्दा गर्दै यतापट्टि चाहिँ मैले रेडी गर्दैछु चास्नी है, जुन चाहिँ चिनी र पानी हो होइन। अनि अघि जुन चाहिँ फिटेको छ त्यसमाथि तपाईँहरूले यसलाई हालिदिनुहोस् है सुगर सिरपलाई। अनि त्यहाँदेखि त्यस बादमा मजाले मोल्नुहोस् यसरी, चिनी मजाले फिटिनुपर्छ इभनली है, त्यही भएर चाहिँ हातले मजाले मोल्नुहोस्। अनि चार पाँचवटा हात देख्नुहुँदै होला गाइज है। यो चाहिँ मैले एक्लैले बनाएको होइन, किनभने अलिक साह्रै पर्छ हो। अन्त बहिनीहरू बोलाएँ है, अङ्गिलाहरू बोलाएर चाहिँ भाइहरू बोलाएर गर्दैछु। अनि यहाँनिर हल्का हल्का यसरी पानी हाल्दै मुछ्नुहोस् त्यसको बादमा चाहिँ हो। अब डो बनाउनु पऱ्यो नि त यसको। अन्त थोडा थोडा है, कम्ती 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 गर्दै पानी हाल्दै हाल्दै मुछ्नुहोस्। अन्त यस्तो खालको डो रेडी हुन्छ साथीहरू है। खाब्जे बनाउनु चाहिँ मेन कुरा चाहिँ त्यही हो है, डो चाहिँ राम्रोसँगले हामीले मुछ्नुपर्छ हो, अनि सफ्ट हुनुपर्छ। यसरी कम्ती कम्ती पानी हाल्दै यसरी मजाले मुछ्नुपर्छ है गाइजहरू। अन्त मात्रै खाब्जे चाहिँ हाम्रो मिठो हुन्छ हो। अब त्यहाँ नभएर चाहिँ हामीले अझै बाहिर निकालेर पनि यसलाई यसरी मोल्यौँ है। अनि यहाँनिर हाम्रो मोल्ने चाहिँ दुईजना आङ्गिलाहरू हुनुहुन्छ हो, उहाँ चाहिँ हाम्रो घरमा बस्नुहुन्छ है, स्कुल पढ्नुहुन्छ पर। अन्त उहाँले पनि हेल्प गरिदिनु भयो मलाई होइन। अन्त एकदम आजको दिन चाहिँ मलाई सबैले हेल्प गरेर चाहिँ यहाँनिर मेरो पोसिबल भयो खाब्जे बनाउनु हो। अन्त अब डो बनिसकेको बादमा हामी चाहिँ यहाँनिर प्लास्टिकमा ऱ्याप गर्दैछौँ। अनि यसलाई चाहिँ पास राख्नुपर्छ एकछिनको लागि। अनि आधी चाहिँ मैले अगाडि फर्स्टमा मोलेको थिएँ होइन, उनीहरू आउनुभन्दा अगाडि, सो त्यो चाहिँ रेडी भएछ। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउँछु कि खाब्जे चाहिँ कसरी बनिन्छ भनेर गाइज। भिडियो मन पऱ्यो भने चाहिँ do like, share and follow है। अनि यो भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस्। कतिजनाले त अब जानेकै होला है, नजान्नेहरूको लागि चाहिँ म अपलोड गरिदिँदैछु, किनभने कतिवटा कुराहरू त हामीले पनि जानेको हुँदैनौँ नि त। सो खाब्जे कसरी बनाउने भन्ने चाहिँ यो भिडियोमा चाहिँ तपाईँले फुल हेर्नुभयो भने चाहिँ सिक्नुहुन्छ। सो हेर्नुहोस् है, अब यहाँनिर चाहिँ मजाले बेल्दैछ है। अन्त यो चाहिँ अलिक मोटा पनि होइन, पातला पनि होइन, ठिकैको मिडियम सिट बनाउनु पर्छ होइन। अब यहाँ खाब्जे राख्ने पनि हामीले नाङ्लो रेडी गऱ्यौँ हो। अन्त चाहिँ यहाँ खाब्जेको अब कटिङ हुँदैछ है। हेर्नुहोस्, त्यो रोटीलाई चाहिँ साइड साइडबाट कट गर्नुपर्छ हो। अनि त्यो कट गरेको भागलाई चाहिँ हामी अर्कै टाइपको पनि बनाउँछौँ है, त्यो चाहिँ म तपाईँलाई बादमा देखाउँछु। अब यो चाहिँ यसरी राम्रो खालके चाहिँ यस्तो पाराले बनाउनुपर्छ है। बेसी ठुलो पनि होइन, अब ठिक ठिकैको बनायो भने चाहिँ राम्रो हुन्छ हो, किनभने कराईमा फ्राई गर्दै थिएँ मैले, त्यही भएर चाहिँ यो सानो सानो खालके टाइपको चाहिँ मलाई चाहिँ मनपर्छ। अन्त यो डिजाइन पनि हेर्नुहोस् है तपाईँहरूले ल, म अहिले तपाईँहरूलाई देखाउँछु कि कुन डिजाइनको चाहिँ मलाई बेसी मनपर्छ र सजिलो पनि होइन। बेसी डिजाइन लगायो भने पनि फेरि यो फुट्नेहरू चान्सहरू हुन्छ है। अनि सजिलो राम्रो पाक्ने भन्ने डिजाइन चाहिँ यही हो गाइस। यहाँ हेर्नुहोस् त कति सजिलोसँग छ यो बनाउनु। तपाईँहरूले जान्नु भएको छैन भने चाहिँ भिडियो हेरेर सिक्नुहोस् गाइस। अनि तपाईँहरू पनि आफ्नो घरमा बनाएर खानुहोस् है। हामी चाहिँ यो लोसुङको लागि प्रिपेयर गर्दैछौँ हो आज चाहिँ। अब हाम्रो डिजाइन पनि रेडी भयो। सो यति बोलिसकेको छ हो। अब चाहिँ म यसलाई फ्राई गर्नु लाँदैछु। यत्रो डिजाइनहरू बनिसक्यो। अघि जुन चाहिँ साइड साइडबाट काटेको छ त्यसको डिजाइनहरू चाहिँ हो यो सानो सानोहरू चाहिँ साथीहरू। अनि अब चाहिँ एउटा कराई लिनुहोस् है, अनि त्यसमा मजाले रिफाइन ओइललाई हालिदिनुहोस् हो। अन्त एकछिन तपाईँहरूले तातो बनाउनुपर्छ यसलाई चाहिँ। अन्त चिसोमा चाहिँ हाल्नु हुँदैन, खाब्जे राम्रो बनिँदैन गाइज हो। सो मैले चाहिँ मजाले हिट गरेँ। त्यसको बादमा चाहिँ म मेरो खाब्जेहरू हाल्दैछु यहाँनिर। अनि हेर्नुहोस् न कति राम्रो है यो डिजाइन चाहिँ, सबसे सिम्पल डिजाइन हो, तपाईँहरूले देखि नै रहनु भएको छ है, सबैजनालाई प्रायः आउँछ पनि हो। अन्त अब चाहिँ यहाँनिर मैले सबै हाल्दैछु। अन्त हेर्नुहोस् है कस्तो लाग्यो तपाईँहरूलाई। ए यो डिजाइन चाहिँ मलाई साह्रो मनपर्छ, खानु पनि टेस्टी हो अनि बनाउनु पनि इजी। सो अब यो भुटुन्जेलसम्म चाहिँ एकछिन यहाँनिर एक दुईवटा क्वेसनहरू गर्छु मेरो नागाल्यान्डको बहिनीलाई हो। उसले पनि आज खाब्जे बनाउनु सिक्दैछ नि त। सो उसलाई सोध्छु, हेर्नुहोस् ल गाइस के भन्दो रहेछ।
Azi,
Yes.
how are you feeling today?
Ajur? Nice.
Are you learning something?
Yes.
Show me how you have made. Oh, this was.
Woo!
सो अब चाहिँ यहाँनिर मेरो खाप्जे पनि रेडी भयो साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर है। लाइट ब्राउन कलरको भइसकेपछि चाहिँ हामीले यसलाई निकाल्नुपर्छ हो। अनि बनाउने धेरै भयो अनि पोल्ने चाहिँ म एक्लै भएँ फ्राई गर्ने चाहिँ है, त्यही भएर दुईवटा कराईमा तेल हालेर चाहिँ फ्राई गर्दैछु है, अलिकति ढिलो हुन्छ होला भनेर। अन्त यहाँ हेर्नुहोस् है, अब चाहिँ मेरो रेडी भयो खाप्जे हो। अनि जुन चाहिँ अघि तपाईँलाई मैले देखाएको थिएँ टुक्रा टुक्रा भएको साइडको, यसलाई पनि हामीले कुछ बनाउँछौँ भनेर होइन। सो त्यो पार्टलाई चाहिँ हामीले यस्तो सेप दिन्छौँ है, अनि हामीले यसरी फ्राई गर्दा हुन्छ हो। अनि यो चाहिँ हामीले मर्निङमा होइन, अब हामीले बिग्रेको भन्छ नि, तर यो चाहिँ एक्चुअली बिग्रेको होइन, यो चाहिँ राम्रै हुन्छ हो। अनि हामी मर्निङमा स्न्याक है अब टीसँग खान सक्छौँ यसलाई घरमै पनि हो। त्यही भएर चाहिँ यहाँनिर मजाले यो पनि लाइट ब्राउन कलरको बनाएर चाहिँ निकाल्दैछु। अनि उनीहरूको गफहरू चाहिँ इन्जोय गर्नु चाहिँ अब एकछिनको लागि चाहिँ, टिल then म खाजा बनाउँछु।
लोगों का बच्चा होगा बोलता है।
हाँ।
तो वो लोग आता है ठिकुङ ठिकुङ को मिले, पहले दिन मिलता है, बोलता है तुम लोग इतने तारीख को इतने दिन आओ यहाँ पर, इस जगह पे आओ बोल के।
हाँ।
तो क्वेश्चन आपको पूछे तो वो क्या बोलता है, सिक्किम में आके आप कहाँ कहाँ गया पहले वो बताइए, और उसके बाद हम पूछेंगे कहाँ कहाँ क्या क्या आपने वहाँ से क्या बोलता है सीखा है।
नहीं, इतना वो इतना लंबा क्वेश्चन नहीं, थोड़ा शॉर्ट शॉर्ट। ओ, सिखाया। हम नॉर्थ सिक्किम गया है।
हाँ, नॉर्थ सिक्किम कहाँ तक गया?
क्या है, what is Lachung?
नहीं, छंगु गैंगटोक में पड़ता है, सिक्किम नॉर्थ में नहीं पड़ता है।
हाँ, लेकिन हम लाचुंग में गया है।
ओ, वहाँ पर जो है नॉर्थ पे गुरुडोंगमार लेक है।
और नहीं, वहाँ तो नहीं गया है।
नहीं गया?
हाँ।
टिचरले क्वेसन सोधेछ ल।
हाँ बताइए, लाचुङ तक गया?
हाँ,
लाचुङ में जाके आपको कैसा लगा जगह?
इतना बढ़िया।
बोल रहा है ये तो कभी नीचे नहीं आ सकता। तो ऐसे बोलते बोलते क्या हुआ बोल के एक दिन वहाँ से वो नीचे आया।
सो गाइज अब चाहिँ मेरो लन्च पनि रेडी भयो है।
तो नीचे आते वक्त।
अनि म यहाँनिर उनीहरूलाई सर्भ गरिसकेँ है, अनि उहाँहरूले इन्जोय गर्नुहुँदैछ हो। फेरि तपाईँहरूले यस्तो नसोच्नुहोस् है, सुमी भ्लग्सको बहिनीले चाहिँ काम मात्रै अराउँदो रहेछ भनेर। म चाहिँ यम्मी यम्मी लन्चहरू पनि बनाएर दिन्छु हो। हुनु त यो 2-3 मिनट्स मात्रै लाग्छ होइन, तैपनि। सो गाइज अब चाहिँ उहाँहरूले बनाइ पनि सक्नुभयो हो। अनि मलाई भन्दैछ बाई बाई माचिला, अब बिस्तारै फ्राई गर्दै बस्नुहोस् ल भन्दैछ हो। अनि उहाँहरू चाहिँ जानुभयो। सो गाइज मैले फ्राई गरिसकेँ है। अनि यहाँ हेर्न सक्नुहुन्छ सबै बनाएर मैले कार्टुनमा पनि हालेँ हो। सो गाइज यस्तो खालके राम्रो राम्रो भिडियो हेर्नु छ भने चाहिँ मेरो पेजलाई चाहिँ फलो गर्नु नबिर्सिनुहोस् होला। अनि भिडियो मन पर्यो भने kindly do like, share and follow. Thank you for watching Sumi Vlogs. Bye bye.